केकी अधिकारीको फेरि नयाँ प्रयोगमा बोक्सीको घरपछि अब पेट्रोल पम्प। निखिल उप्रेती कृषा चौलागाईको फिल्म पारसमा कमब्याक गर्दै 25 वर्षपछि नायकको सिक्वेल र मुन्द्रे जितु नेपाल अब निर्माता बनेर मैदानमा। आजको सिनेमा नेपालमा छन् नेपाली र बलिउड फिल्म उद्योगका ठुला अपडेट, ठुला निर्णय र ठुला सपनाहरू। पुरा भिडियो हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई सिनेमा नेपालमा। म बालकृष्ण खनाल, जहाँ हामी कुरा गर्छौँ नेपाली सिनेमा, कलाकार, निर्माण र सङ्घर्ष र सफलता अनि सिधै पर्दा पछाडिका यथार्थका कुराहरू। आजको एपिसोडमा हामीसँग छन् चारवटा ठुला फिल्म समाचार जसले नेपाली र भारतीय सिनेमा दुवैलाई चलायमान बनाइरहेका छन्। सुरु गरौँ आजको पहिलो खबरबाट। बोक्सीको घरको सफलतापछि पेट्रोल पम्प बनाउँदै केकी अधिकारी। केकी अधिकारी र सुलक्षण भारतीको अघिल्लो सहकार्यमा बोक्सीको घर सुपरहिट बन्यो, जसले 10 करोड ग्रस कमाउँदै यो फिल्म अहिले पनि सर्वकालीन धेरै कमाउने 15औं नेपाली फिल्म हो। केकी अधिकारीको होम प्रोडक्सन फिल्म रहेको सो फिल्मलाई सुलक्षणले निर्देशन गरेका थिए। यी दुई बीच पुनः सहकार्य हुने पक्का भएको छ। मङ्गलबार केकीले सामाजिक सञ्जाल मार्फत आगामी फिल्मको रूपमा पेट्रोल पम्प बनाउने घोषणा गरेकी छन्। केकी अधिकारीले फेसबुकमा लेखेकी छन्, कलाप्रतिको प्रेम, सिनेमाप्रतिको इमान्दारी र कथाप्रतिको गहिरो सम्मानले हामीलाई फेरि एकसाथ बाँध्यो। बोक्सीको घरलाई यहाँहरूले दिनुभएको अपार माया, विश्वास र साथले हामीले अझ जिम्मेवार महसुस गरेका छौँ। हामीले नयाँ कुरा सोच्ने, नयाँ प्रयास गर्ने हिम्मत जुटाएका छौँ। उनी अघि लेख्छिन्, त्यही प्रेरणा, त्यही आत्मा र त्यही मेहनतका साथ हामी लिएर आउँदैछौँ हाम्रो नयाँ प्रस्तुति पेट्रोल पम्प। यसबाट पनि यहाँहरूको माया, समर्थन र विश्वासको अपेक्षासहित पुनः सहकार्यको यो यात्रामा हामी बोक्सीको घर टिम एकपटक फेरि एउटै सपना बोकेर अगाडि बढिरहेका छौँ। सोसल ड्रामा फिल्मको प्रदर्शन 2083 सालमा हुने जनाइएको छ। फिल्मबारे विस्तृत बताइएको छैन। यद्यपि दर्शकलाई नयाँ स्वाद दिने केकीको प्रतिबद्धता छ। भन्छन्, हाम्रो पहिलो सिनेमा बोक्सीको घरमा हामीले जसरी नयाँ टेस्ट लिएर दर्शकमा आएका थियौँ, त्यस्तै यो सिनेमामा पनि हामी नयाँपन दिने कोसिस गर्नेछौँ। त्यसै गरी अर्को प्रसङ्ग छ, क्रिसाको पारस चलचित्रमा निखिल उप्रेती जोडिएका छन्। निर्देशक कृषा चौलागाई यति बेला आगामी प्रोजेक्ट पारसको निर्माणमा जुटेकी छन्। यति बेला भक्तपुरको सानो ठिमी स्थित उनको फिल्म कम्पनी केपी फिल्म्सको कार्यालयमा प्री प्रोडक्सन कार्य धमाधम चलिरहेको छ। यस्तोमा यो फिल्मको कास्टिङलाई लिएर महत्त्वपूर्ण अपडेट आएको छ। यो फिल्मको शीर्ष भूमिकामा निखिल उप्रेतीले अभिनय गर्नेछन्। यसको पुष्टि निखिल र कृषा स्वयंले सिनेमा नेपालसँग गरेका छन्। कृषाले निखिलसँग सहमति भइसकेको बताएकी छिन् भने निखिलले पनि मौखिक सहमति भइसकेको र साइन हुन बाँकी रहेको बताएका छन्। कृषाजीसँग यो फिल्म गर्ने मौखिक सहमति भइसकेको छ। मैले मौखिक सहमति गर्नु नै लिखित एग्रिमेन्ट जस्तै हो, निखिल भन्छन्। निखिल यति बेला घरको फिल्म आचार्यको निर्देशनमा व्यस्त छन्। यो फिल्म छायाङ्कनको अन्तिम चरणमा छ। यसको काम सकिएपछि मात्र पारसमा व्यस्त हुने उनले बताएका छन्। कृषाले पनि चाँडै आफूहरू छायाङ्कनमा जाने बताएकी छन्। प्रेम कथामा आधारित हुने यो फिल्मलाई भारतीय पटकथाकार सचिन लादियाले लेखेका हुन्। लादियाले सन् 2012 को चर्चित भारतीय फिल्म ग्याङ्स अफ वासेपुरको भाग 1 र 2 को पटकथा लेखनमा सहकार्य गरेका थिए। कृषाको पहिलो निर्देशकीय फिल्म ऐँचो पैँचो हो। उनको पछिल्लो फिल्म पिताम्बर थियो। दर्शकवृन्द, त्यसै गरी अर्को प्रसङ्ग छ, अनिल कपुरले नायकको राइट 25 वर्षपछि किनेका छन्। अब यसको सिक्वेल बन्ने भएको छ। यो फिल्म मुख्य अभिनेता अनिल कपुरको हृदयको धेरै नजिक छ, त्यसैले उनी अधिकार कायम राख्न चाहन्छन्। उनी यसको सिक्वेल पनि बनाउन चाहन्छन्। विवरणमा भनिएको छ, सन् 2001 मा रिलिज भएको अनिल कपुर, रानी मुखर्जी र अमरीश पुरी अभिनीत बलिउड फिल्म नायक बक्स अफिसमा सुपरहिट बन्यो। यो फिल्म अझै पनि भारतमा एक कल्ट क्लासिक हो। रिलिजको 25 वर्षपछि यसको सिक्वेल बन्न सक्ने अड्कलबाजी काटिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार अभिनेता कपुरले यो फिल्मको अधिकार खरिद गरेका छन्। बलिउड हङ्गामाको हालैको रिपोर्ट अनुसार सनम तेरी कसम जस्ता हिट फिल्म निर्माता दीपक मुकुटसँग कपुरले राइट किनेका हुन्। यो फिल्म मुख्य अभिनेता अनिल कपुरको हृदयको धेरै नजिक छ, त्यसैले उनी अधिकार कायम राख्न चाहन्छन्। उनी यसको सिक्वेल बनाउन पनि चाहने कुरा विवरणमा व्यक्त गरिएको छ। उनलाई फिल्मले वर्षौंदेखि दर्शकबाट पाएको मायाको बारेमा राम्ररी थाहा छ।
र उनी विश्वास गर्छन् कि नायकको विषयवस्तुमा सिक्वेलको सम्भावना छ। उल्लेख छ, अनिल कपुर, रानी मुखर्जी, पूजा बत्रा, अमरीश पुरी र परेश रावल अभिनीत फिल्म सन् 2001मा हिट साबित भयो। यो फिल्म शङ्करको साउथ फिल्म मधुबलन 1999को हिन्दी रिमेक थियो। साथै नायक शङ्करले निर्देशन गरेको एकमात्र हिन्दी फिल्म पनि। उनले Shivaji the Boss, I Robot 2.0 जस्ता ब्लकबस्टर फिल्म पनि निर्देशन गरेका छन्। नायकको सिक्वेल बन्ने कुरा लामो समयदेखि बलिउडमा चर्चा चलिरहेको थियो। सन् 2013मा कपुरले नायकको सिक्वेल नायक रिटर्न्स बनाउने रिपोर्ट आएको थियो। यद्यपि निर्माताले कुनै आधिकारिक घोषणा गरेनन्। सन् 2017मा पनि सिक्वेलको चर्चा चल्यो। त्यतिबेला कवि विजयेन्द्र प्रसादले फिल्मको पटकथा लेख्दै थिए। यसको पोस्ट प्रोडक्सन सन् 2017मा नै सुरु भएको चर्चा पनि आएको थियो। दर्शकवृन्द, अब अर्को प्रसङ्ग छ। I'm जित बहादुरबाट फिल्म निर्माणमा देखा परेका छन् मुन्द्रे। चर्चित कलाकार जितु नेपाल मुन्द्रे अब फिल्म निर्माता बन्ने भएका छन्। उनले मङ्गलबार आफ्नो एकल लगानी रहने फिल्म I'm जित बहादुर निर्माणको घोषणा गरेका छन्। यो फिल्मलाई केही हिन्दी र बङ्गाली भाषाका फिल्म निर्देशन गरेका शुभेन्द्रु घोषले निर्देशन गर्नेछन्। भारतको कोलकाता निवासी घोष लामो समयदेखि मुम्बईमा बस्दै आएका छन्। घोषकै कथा रहेको फिल्मको शीर्ष भूमिकामा जितु स्वयं देखिनेछन्। अन्य कलाकारको कास्टिङ प्रक्रिया सुरु भएको जानकारी उनले दिएका छन्। एक नेपाली कलाकारको सङ्घर्ष र सफलताको कथावस्तुमा फिल्म बन्न लागेको हो। यो फिल्मको आंशिक भाग जितु स्वयंको जीवन सङ्घर्षमा पनि आधारित हुनेछ। यो नेपाली परिवेशकै कथा हो। उनले भने, दर्शकले मेरो सङ्घर्षका दिनको कथालाई पनि यहाँ पाउनुहुनेछ। अलिकति मेरो जीवनको सङ्घर्षसँग पनि मिल्न सक्छ। निर्देशक घोषलाई आफूले लामो समयदेखि चिनेको र फिल्म बनाउने बारे लामो समयदेखि कुराकानी भइरहेकाले पनि सहज भएको जितुले बताएका छन्। सुरुदेखि नै बनाउने सोच थियो, उसँग काम गर्न पनि कम्फर्टेबल छ उनी भन्छन्। माघ पहिलो सातादेखि छायाङ्कन सुरु हुने फिल्म काठमाडौँ र मकवानपुरको चितलाङ क्षेत्रमा खिचिनेछ। 1.5 करोड रुपियाँ लगानीमा बन्ने फिल्मको प्रदर्शन चाहिँ प्रोजेक्ट तयार भएपछि मात्र तय गरिनेछ। जितु यसअघि छक्का पन्जा समूहका फिल्ममा कार्यकारी निर्माताको रूपमा संलग्न थिए, तर यसपटक भने उनी एकल लगानीमा फिल्म बनाउन कसिएका हुन्। फिल्मको निर्माण सुरु भएको जनाउँदै जितुले भने, म हिजोदेखि यसैको काममा कुदेको कुदै छु। दर्शक साथीहरू, आजका यी चारवटै खबरले नेपाली सिनेमा नयाँ दिशातर्फ अघि बढिरहेको सङ्केत गर्छ। केकीको नयाँ प्रयोग, निखिलको नयाँ प्रेमकथा, नायकको सम्भावित कमब्याक र मुन्द्रेको नयाँ यात्रा। तपाईँलाई कुन खबर सबैभन्दा चासोको लाग्यो कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्। यस्ता विश्वसनीय फिल्म समाचारका लागि Sangam film and production house subscribe गर्न नबिर्सिनुहोस्। म बालकृष्ण खनाल फेरि भेट्नेछु सिनेमा नेपालको अर्को रोचक एपिसोडमा। आजको लागि यो भिडियोबाट छुटिन्छु। नमस्कार।